आएर होला होइन। मलाई सनसेट र ऊ चाहिँ एकदम मनपर्छ। म यही सनसेट अनि भरे अब यहाँको लाइट चाहिँ बेलुकाको लाइट चाहिँ कस्तो हुन्छ होला भनेर त्यसकै लागि आएको म चाहिँ खासमा होइन। म अलिकति बढाउनु पऱ्यो। ल यहाँको चाहिँ यस्तो छ ठाउँ होइन। म कति एन्टी लाइट परिराखेको रहेछ, एन्टी लाइट भए पनि भएको नारा लगाइदिइराख्नु पऱ्यो। यहाँको सनसेट र भरे इभिनिङको चाहिँ कतिको लाइटहरू आउँछ होइन। यहाँदेखिको भ्यू चाहिँ अब एकचोटि लिनु पर्ला, तर यहाँ सनलाइटले चाहिँ एकदम होइन एन्टी लाइट छैन, यतिको निकै उ नै रहेछ, क्लियर नै देखाउँछ। यतिको यताको साइड चाहिँ यस्तो खालको छ। ल यस्तै धेरै पछि आइयो घुम्नु होइन। अब त्यो मान्छेलाई कसलाई कसलाई पर्खेर बस्दाखेरि धेरै ढिलो हुने हुन्छ। म चाहिँ त्यही भएर एक्लै। यहाँ चाहिँ यिनीहरूको पुरानो तरिकाको घरहरू यसरी यहाँ म्युजियम सिस्टमले सेभ गरेर राखेको रहेछ। सायद यहाँ इन्ट्री गर्दा चाहिँ हामीले पैसा तिर्नुपर्छ होला है, मलाई थाहा छैन। यो चाहिँ पुरानो यिनीहरूको म्युजियम सिस्टमको माटोको घर हो होइन। यिनीहरूले यसरी संरक्षण गरेर राखेको छ। अनि यहाँ जेटस्कीहरू पनि पुरा गरिरहेको छ, कुदाइराखेको छ। म चाहिँ अब यहाँदेखि उतासम्म जाने हो, कहाँसम्म पुगिन्छ त्यहीँसम्म पुगेर हेरेर फर्किने हो। माटोको घर त यस्तो त हुँदो रहेछ, हेर्नु ल साथी हो। माटोको घर यसरी बनाएर यिनीहरूले संरक्षण गरेर राखेको छ। म एकछिनमा गएर पानी पनि त्यहाँ टच गर्नु मन लागिरहेको छ, तर अहिले नै चाहिँ पानी नछौँ होला। समुद्रको पानी नछोएको त एकजुग भएको छ होइन। तर यो गएर त्यहाँ गएर लेउतिर बस्यो भने चिप्लिन्छ होला सायद, चिप्लिन्छ कि बा चिप्लिँदैन थाहा छैन। ऊ पर चाहिँ माछा मार्नेहरू पनि हुनुहुँदो रहेछ। यहाँ चाहिँ अब धेरै पछि आइयो जे होस्। अनि यहाँ कुवेतको अलहम्रा टावर भन्ने चाहिँ यहाँबाट पनि सुटुक्क तपाईँहरूले देखिराख्नु भएको होला। ऊ पर या टल्किरहेको छ त्यसको त्यो साइड होइन। अनि मैले चाहिँ यताबाट पुरा देखाइदिइरहेको छु, तर यो चाहिँ निकै पर पर्छ। यसलाई चाहिँ साग भन्छ, सागमा पर्छ। म चाहिँ यता मालियामा घुमिरहेको छु होइन। तर त्यो अग्लो टावर, अब यहाँको अलि अग्लै टावर, नाम चलेकै टावर भएर देखिन्छ यतैबाट पनि। अब यहाँदेखि पर जाने हो, पर यहाँ माछा मार्ने साथीभाइहरू हुनुहुन्छ जस्तो छ। अनि यहाँ चाहिँ अरूतिर हाम्रो भाइसाबहरू पनि हुनुहुन्छ होला, हाम्रो देशतिर पनि हुनुहुन्छ होला। यहाँ आएर चाहिँ एकदम गरिरहेको छ। म चाहिँ सनसेटको बेला आएर होला, मेरो छाया चाहिँ टक्क देखेर मैले बनाइराखेको छु होइन। यहाँ चाहिँ आएर मान्छेहरू मस्त यिनीहरूलाई चाहिँ रमादान होला के होला, अब यिनीहरू पनि इन्जोय गर्नु आएको होला। म पनि एकछिनमा आएर त्यता त्यता पनि घुम्छु, तर पहिला मलाई चाहिँ यो सी साइड होइन, समुद्रको साइडतिर चाहिँ आज त्यति पानीको मात्राहरू त्यति धेरै रहेन रहेछ है, नत्र छाल छाल माथि माथि आइराखेको हुन्थ्यो। अब यहाँ माछा मार्ने चाहिँ हेरौँ अब माछाहरू कसरी मार्दै रहेछन्। ल यहाँ चाहिँ यस्तै छ, यसलाई भन्छन् मालिया सिटीको होइन। उतिर अब म त यता मोर्गातिर झनै छिरी जानु आँटिसकेको छु कि क्या हो, यसो विचार गर्दा त यतै छोडिरहेको थिएँ। अब यता चाहिँ अलि यतै होला। म पनि यता यता एक्सप्लोर गरेको फर्स्ट टाइम हो, त्यही भएर चाहिँ देखाएन। यहाँ चाहिँ के गर्नु आएको छ यिनीहरूले, डोरी बाँधेको। ए हो, यहाँ त पुरा भिडियो सुट गरिरहेको रहेछ नि त हौ दुईजना। यहाँदेखि यता जाँदा चाहिँ सायद यो माछा मार्ने ठाउँ पनि, माछा मार्ने ठाउँ होला, माछा मारेर गर्ने हो। मान्छेहरूले एक्सन क्यामेरा लिएर चाहिँ पुरा गरिरहेछ। एक्लै हिँड्नु पनि मजा।
यहाँ चाहिँ एकदम सबै चाहिँ आफ्नै आफ्नै पाराले बनाइराखेका हुन्छन् भिडियोहरू। अब यिनीहरूले चाहिँ खानेको लागि टाइम कुरेर बसेको होला। अनि म चाहिँ अब यत्तिकै घुमेको घुमेछु। सबैलाई आफ्नो आफ्नो छुट्टी मनाउन छ, शुक्रबार सबैको छुट्टी भएर होला होइन। यहाँ चाहिँ निकै धेरै पो रहेछ। तर पनि मैले नेपाली चाहिँ एकजना मान्छे बोलिराखेको भेटेको थिएँ। अरू चाहिँ अब आफ्नो आफ्नो सुरमा होला, कोही ड्युटीतिर होला। यहाँ चाहिँ अब धेरै खानाको लाइनहरूमा काम गर्ने धेरै छन् धेरै जसो चाहिँ। अनि त्यस्तोमा चाहिँ अब त्यति छुट्टी हुँदैन, छुट्टी भइहाल्यो भने पनि अब यस्तै हो अकेजनली। अब एउटा एउटाको सबैको एकैचोटि छुट्टी हुँदैन। अरू कम्पनीहरूमा चाहिँ अब सबैको एकै दिन छुट्टी हुने, एकै दिन ड्युटी जाने त्यो तरिकाको हुन्छ। हाम्रो चाहिँ सिफ्ट कभर गर्दै काम गर्नुपर्ने भएर होला सबैको एकैचोटि छुट्टी हुँदैन र थाहा पनि हुँदैन, त्यति भेटघाट पनि हुँदैन हाम्रो नेपाली दाजुभाइहरूसँग। म चाहिँ अहिले अब पुगिसकेको छु। यहाँदेखि तल बालुवामा बसेर खानुको मजा छुट्टै होला नि। बिचराहरू जोडी जोडी कोही कोही चाहिँ परिवारै पनि बालुवामा आएर कसरी अब बालुवामा चाहिँ त्यसले अब बिछ्याउनु थाल्यो होइन। यो बिछ्याएर चाहिँ यिनीहरूले त्यसैमा बसेर खाने योजना बनाएको हुन्छ। यहाँनिर चाहिँ यस्तै छ। यहाँ एक्लै हिँड्दा पनि जे होस् एउटा एक्सर्साइज प्लस फ्रेस हुने हुन्छ होला, अलिकति मजा छुट्टै छ। अब एकछिनमा परतिर गएर त्यतातिर माछा पक्रेको हेरौँ। अघि त त्यहाँ त कत्रो पो माछा पक्रेको रहेछ त, 4.5 किलोको पनि पर्दो रहेछ होइन एउटा। खतरा खतरा पो माछा त त्यो उसले त बल्छीले त समाउँदो रहेछ। यहाँ चाहिँ अब को हो कहाँकोहरू थाहा छैन। म चाहिँ मेरै सुरले हिँडिरहेको हुन्छु, उनीहरू उनीहरूकै सुरले हिँडिरहेको हुन्छ। आफ्नो आफ्नो पाराले गर्ने हिँड्ने। अब खै भ्लगमा अब अरू कुराहरू अलिकति ज्यादा नलेज लिएर एक्सप्लोर गरेर हिँड्ने अब त्यही तरिकाले हुन्थ्यो होला, थाहा छैन। म त हिँड्दा हिँड्दा पर सार्कसम्म पुग्न आँटेको छु। हेरौँ, यो त सायद सार्कै जस्तो पनि देख्छु देख्न चाहिँ मलाई पनि थाहा छैन त्यति एक्ज्याक्टली। होइन, यहाँ पनि यत्रो मजाले ढुङ्गाहरू पाउँछ है, कहाँबाट लिएर यिनीहरूले बनाएको होला है यो ढुङ्गाहरू। समुद्रको पानी नुनिलो हुन्छ, नुनिलो पानीले यो यस्तो ढुङ्गाहरू कस्तो मजाले पुरा त्यो टुक्र्याएर मक्काएको छ क्या, पुरा सफासफ जाने तरिकाको बनाएको छ। ठ्याक्कै हेर्न सक्नुहुन्छ यो ढुङ्गा त्यो पाराको छ होइन। होइन, मेरो गोप्रोको ब्याट्री त अनि 39%मा झऱ्यो भनेपछि मेरो गोप्रोले कति हान्छ होला? अघि त्यहाँ 30 मिनट होला, बढी भयो यसले चाहिँ 1 घन्टा जतिको मात्रै भिडियोहरू सुट गर्नु मिल्छ जस्तो छ होइन। त्यही भएर यिनीहरूले छोरी मान्छेहरूले पनि पिक्लुक पिक्लुक हेरेर गइरहेका छन् होला, त्यति मलाई थाहा छैन। अनि अब बोलाउने कुरा नि भएन, अब यिनीहरूलाई त यिनीहरूको जात त डेन्जर हुन्छ। यहाँदेखि उता पर गएर चाहिँ म चाहिँ अब फर्किँदा चाहिँ माथितिर चौरी चौरी बाटो फर्किँदै जाने हो। यहाँबाट सायद गाडी कहाँ कहाँको लाग्छ त्यहाँ हेर्नुपर्ने पनि छ कि। बाटो चाहिँ यहीँ पनि छ। यो समुद्रको बाटो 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 हिँडेर म परै पुगिसकेको छु, तर यो चाहिँ ठाउँ कहाँ हो भनेर एक्ज्याक्टली मलाई पनि त्यति चाहिँ थाहा छैन। अहिले चाहिँ म चाहिँ पर पुगेर एक्लै हिँडिरहेको छु। सायद त्यहाँदेखि तल जानु नदिने ठाउँ हो कि, यो चाहिँ सामान के अरे सिक्युरिटी गार्ड बसे जस्तो हो कि खै के हो, मलाई पनि त्यति थाहा छैन। यहाँ चाहिँ देख्नुहुन्छ समुद्र। कुवेतको लगभग यस्तै नै होइन, यता यो साइडतिर छ, तर उता अर्को साइडतिर चाहिँ ओहो अहिलेको चाहिँ दामी सनसेट, अब चाहिँ हेर्न सकिने खालको सनसेट भइसक्यो रहेछ। अहिले चाहिँ हेर्दाखेरि हेर्न सक्नुहुन्छ होइन।
कस्तो मजाको सनसेट चाहिँ देखाउनु भएको छ, देखिएको छ। यो सनसेटमा चाहिँ अब टक्क पारेर मैले चाहिँ त्यति भिडियोहरू बनाउने भन्दा पनि मैले रेलिङलाई चाहिँ एउटा बेस बनाएर भिडियोलाई चाहिँ रन गराइरहेको छु। अनि त्यहाँदेखि यहाँदेखि यता चाहिँ त्यति ठाउँहरू छैन जस्तो छ। यहाँ चाहिँ अब साँझ साँझ पऱ्यो, सायद माछाहरू पनि आउँछ होला। अनि बच्चाहरू हेर्ने ठाउँ माछाहरूको यति नै होला जस्तो छ। यहाँदेखि यता चाहिँ बोटहरू राख्ने ठाउँ जस्तो छ होइन, सायद चाहिँ बोटकै लागि बनाएको होला। म चाहिँ फर्केँ अब यो ढोगेर के अरे व्रत बसेको होला। अब यसलाई बोलाउने कुरा नै हुँदैन, अब बोलाउनु पनि त्यति राम्रो लाग्दैन। बिचराहरू न पानी पनि नपिकन खाइ नखाइकन सायद त्यो ड्युटी गरेर बस्यो हो कि के हो, त्यति मैले बोलाइन भने। यहाँ पनि बिचरा अब यहीँ कमजोरी भई उयो भइसकेको रहेछ, किया लाग्नु थालिसकेछ बिचराको यहाँको डेकोरेसनहरू। चराले पनि अँ अँ गरिदिइराखेको रहेछ, हेर्नु त, चरा पनि आएर अँ अँ गरिदिएर यसको बिजोग बनाइदिएको रहेछ। त्यस्तै हो अब सार्वजनिक ठाउँको सामानहरू सबैले यो गर्दैनन् होइन, गरिँदैन। अब पर म जाउँ कि नजाउँ भएर हिँडिराखेको छु। ल हेर्नु त कस्तो मजाले बाइक कुदाइरहेछन् तिनीहरूले। अब यहाँदेखि म पर गएँ भने सोचेर जानुपर्ने हुन्छ। गाडीहरूको यहाँदेखि गाडीहरू चाहिँ आफ्नो आफ्नो पाराले कुदिराखेका छन्। अब यहाँ चाहिँ अब चौरी चौरीबाट हिँड्नु बस्नु पनि मजा आउँछ यहाँले हेर्नु त। तर यहाँ पनि चौरी दुबोहरू चाहिँ लगभग उ भइसकेछ है, बुढो भएछ, अब बनाउने बेला भएको होला सायद, पानी सानीको कम्ती भयो होला। बाइकको कुदाइ देख्नुभयो होला होइन। म पनि यहाँ पर गएर उयो चौरीमा चाहिँ एकछिन बसिदिन्छु होइन। अनि यसो एकछिन फ्रेस भएर ल घाम झपक्क घाम डुब्यो, अब चाहिँ ठ्याक्कै साँझ परे जस्तो तरिकाले देखिएको छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, हेर्नु त ठ्याक्कै घाम पनि डुबिजाने, यहाँ ठ्याक्कै झिसमिसे राति पनि झिसमिसे पनि भइहाल्ने होइन, कस्तो यहाँ एउटा चाहिँ उनीहरूको मस्जिद नै रहेछ। अनि पर मान्छेहरू बसेर के के खाइरहेको थियो होला। म चाहिँ आज हिँडेरै निकै लामै पो हिँडेछु यसो विचार गर्दाखेरि होइन। यस्तै छ है। आज भरै गएर भिडियो सिडियो चाहिँ एडिट गरिन्छ, खाना बसाउने हो, भिडियो एडिट गरेर खाएर सुत्ने। आज चाहिँ दिउँसै फेरि हाम्रो दिदीले, यता गाउँकै दिदी हुनुहुन्छ, दिदीले चट्ट खाना होइन मासु च्वाचेकोसँग के अरे साग लगाएर चाहिँ बनाएर दालसँग दिनुभयो र खाइयो मजाले खाना झ्याम्मै खाएर एक भुँडी हगाएर म चाहिँ हिँडेको। अब अहिले चाहिँ भन्नुहुन्छ भने यहाँतिर छु। लगभग लगभग मेरो ब्याट्रीले पनि धेरै थाम्दैन होला मेरो गोप्रोले, एक घन्टा जति एक्सप्लोर गर्नु मिल्ने जस्तो छ यो पनि ब्याट्री पनि। त्यहाँदेखि यता चाहिँ अब यिनीहरूको चाहिँ खाने बेला भइसक्नु आँटेको छ बिचराहरू, यिनीहरूको खाने बेलामा किन यताबाट हिँड्नु। यहाँ चाहिँ ल यहाँ चाहिँ बकुल्ला त भन्दैन, यिनीहरूलाई त सिगुल भन्छ होला नि, सिगुल कि सिगुल के भन्छ। यिनीहरूले चाहिँ यहाँनिर माछा मारेर खाने रहेछ कि। म हिँड्दा हिँड्दै चाहिँ पर आइपुगेको छु। अब चाहिँ लगभग अँध्यारो अँध्यारो भएर होला मेरो भिडियोहरू पनि होइन अलिक डिम डिम खालको भिडियोहरू आउँछ होला सायद, किनभने घामले चाहिँ मलाई भनिसकेको छ कि म अब लागेको है भोलि भेटौँला भनेर घाम चाहिँ होइन टाटा बाई बाई गर्ने बेला भइसकेको छ। घामले चाहिँ टाटा बाई बाई गर्ने बित्तिकै यता झिसमिसेले पनि मलाई हेलो गुड इभिनिङ गर्दै आइसकेको छ। अनि यहाँ मेरो एउटा म्याउ पनि यहाँ बसिराखेको रहेछ, हेर्नु कस्तो नडराइकन म्याउ म्याउ बसेको छ, म्याउ म्याउ म्याउ। हेर्नु त्यसको आँखा कस्तो डेन्जर छ, म्याउ म्याउ। हेर्नु यिनीहरू यहाँ डराउँदैन। त्यो म्याउ म्याउ त्यसरी बसिराखेको छ। यहाँनिर चाहिँ चराहरू पनि एकदम। अब तल त त्यो त बार रेलिङ त खसिजानु पो आँटेको रहेछ त नि, पानीले गर्दा मोकिएको होला नि। त्यो त्यहाँ पुरा मोकिएको रहेछ। सायद लगभग मान्छेहरू त्यो बाटो चाहिँ त्यति हिँड्दैनन् होला यहाँ चाहिँ बाटोमा चाहिँ। त्यही भएर यता माथि माथि बाटो मान्छेहरू हिँड्छन् रहेछ। यहाँ एउटा रहेछ म्याउ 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 म्याउ। म चाहिँ जतै गए पनि म्याउ म्याउहरूलाई साथी बनाउँछु। म्याउ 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 म्याउ। ल म्याउ म्याउ एउटा छ, कहाँदेखि आएको मैले बोकेँ पनि त्यसलाई, बोकेर पनि म्याउ म्याउले मसँग खानेकुरा थिएन म्याउ म्याउलाई दिनुलाई। अब लगभग यस्तै होला। त्यहाँदेखि यता चाहिँ क्यामेराहरू पनि सायद एलाउड छैन होला। अब मेरो चाहिँ यहाँबाट फर्किने यस्तै हो। यहाँदेखि यता पर गएर यस्तो गरेर हेरेर फर्किने। उता जानु चाहिँ मिल्ने रहेछ, तर क्यामेरा चाहिँ लानु नमिल्ने होला के, होइन कि के थियो? क्यामेरा पनि बन्द गरेको छ, ऊ पनि बन्द गरेको छ। त्यहाँदेखि कता चाहिँ बन्द? मान्छेहरू त पर गएको देखिन्छ त। एकचोटि अब जाउँ न त। लेख्नु चाहिँ लेखेको छ है, क्यामेरा पनि बन्द, रिस्ट्रिक्टेड एरिया नो पोइन्ट। ल अहिले चाहिँ अब सनसेट भयो होइन। सनसेट भएर पनि एकदम यहाँ पनि अल्लाह अकबर गरेर खाने बेला भयो। अबको एकछिनमा म पनि फर्किन्छु। यहाँ पनि एकदम डिम लाइट छ, प्लस एकदम भ्युज राम्रो छ, क्लियर छ सबै। यहाँ चाहिँ अब यतातिर आउनुभयो भने भिजिट गर्नु होला यसलाई पनि। अब यहाँदेखि म यता फर्किनँ होइन, अब म चाहिँ यहाँदेखि उता पर परसम्म पुग्नुपर्ने छ, त्यही भएर चाहिँ अब म चाहिँ यहाँबाट फर्केको। मेरो पनि अब यहाँ सनसेटमै सँगै भएको तरिकाले होइन। अब मैले स्टिक चाहिँ अलिकति लामो बनाएँ होइन, स्टिक लामो बनाएँ। अब यसलाई यहाँ पारेर एउटा 360 मोड तरिकाले पारेर बनाएर म चाहिँ अब फर्किने बेला हुन लागेको छ अहिलेलाई। ठाउँ यस्तो छ होइन, सनसेट राम्रो छ, प्लस यसको ब्याकलाइटहरू राम्रो छ। मैले निकै पछि यहाँ चाहिँ यस्तो देखेँ त्यसरी। अब यहाँ यस्तो बसियो, तर यस्तो होइन फ्रिली टाइम बनाएर टक्क पारेर हिँडेको चाहिँ छैन। अब भिडियो चाहिँ कस्तो तरिकाले बनाउने पो भयो त हौ, उल्टो उल्टो खालको हुने भयो होइन। यही हो कुरा। अब यहाँदेखि उता चाहिँ तपाईँहरूलाई अर्को साइडतिर पनि देखाउँ न त होइन। म चाहिँ यहाँदेखि यता यस्तो गरी फर्केर जाने हो। यहाँ चाहिँ मैले रेलिङहरूलाई बनाएर एउटा यस्तो तरिकाले भिडियो बनाउन चाहिँ मन लागिरहेको थियो होइन। यस्तै हो हजुर हो। अब यहाँ यस्तै छ, मान्छेहरू यहाँ बसिरहेकै हुन्छन्। अब तिनीहरूको प्राइभेसी हुन्छ के हुन्छ तिनीहरूलाई देखाउने कुरा नि हुँदैन। ल यहाँदेखि यता हो, म चाहिँ जानुपर्ने यहाँदेखि यता साइडतिर हो। ऊ पर पनि मजाले देखिराख्नु भएको छ होइन सिटीहरू। म चाहिँ यहाँदेखि निस्केर म त्यता त्यता पनि हिँडेर जान्छु एकछिनमा चाहिँ। ल अहिले चाहिँ दामी सनसेट भएको छ। म एक दुई क्लिप चाहिँ यहाँबाट पनि लिनु पऱ्यो।